नाति लौ, अब म घरबाट विदेशको लागि सायद गर्दैछु।
तर तिम्रो धेरै योगदान छ। तिमी फुलीमरालाई धेरै सम्झेर बसिया छ, त्यो कुरा मलाई पनि थाहा छ।
आज मेरो जन्मथलो दिन कर्मथलोतिर सायद गर्दैछु। आज पनि सक्दो म गाउँमा सहयोग दिन्छु भनेर मैले अठोट लिएको छु।
यो तपाईँ त यो बोकेर हिँड्नु नजानु।
यो मन्दिर पुरा भएको देख्न पाओस्, सुन्न पाओस्।
ल ल, देख्छ देख्छ।
Subscribe to my channel.
Good morning छ्याजालो झोडले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज फेरि अर्को एउटा भ्लग्स लिएर तपाईँको समक्षमा उपस्थित भइसकेका छु। र अहिले भने म लाग्दैछु मामा घरतिर। आज मामा घरमा बाजेको गाउँबाट बिदाई कार्यक्रम छ। बाजे आज गाउँ छोडेर अब चितवन, काठमाडौँ, पोखरा कहाँ कहाँ जानुहुन्छ। आज भने चितवनको लागि यात्रा गर्दै हुनुहुन्छ। सो हामी सबैजना आफन्तजनहरू अब बाजेलाई बिदाईको लागि यहाँनिर जम्मा भइसकेका छौँ। र अब एकछिनमा बाजेलाई बिदा गरेर हामी चितवनतिर पठाउँछौँ। सो अहिले म आइसकेका छु। यतातिर पनि हाम्रो आमा पार्टी बिदाको लागि आइसक्नु भएको छ। अध्यक्षज्यू बोजू कृष्णमाया गुरुङ, उपाध्यक्ष हो कि तपाईँ होइन? ल चट्ट अब म लागेँ यतातिर। यतातिर पनि सबैजना रेडी गर्दै हुनुहुन्छ। यता फेरि
हाम्रो जुगे दाईको छोरा आउनु भएको छ।
राइट, सबैजना बिदाईको लागि हामी तयारी छौँ। सो अब एकछिनमा बाजेलाई आज बिदाई गर्छौँ। पाइलट आइसकेको छ। ऊ चाहिँ फेभरेट पाइलट हो अरे बाजेको, पुरै नेपाल घुमाइसक्यो उसले।
युट्युबमा आउनु पर्यो कि यहाँ।
ल राइट, ल अब बाहिर निक्लिनु हुँदैछ बाजे।
पेटी त होला जुडा खेम ग्या खेम।
यो के आज भ्याउँछ भ्याउन्न?
के हो?
यो फिर्ता गरेर खान तिमीहरूले अस्ति यी बाँकी भएको र
भाइले अस्ति यही खाने भनेर राखेको हो कि।
नत्र।
खोइ स्याल त हो नि बत्ती त्यहाँ। अहिले आज त त्यो सीमासाला कस्तो करायो हे आज, त्यो च्या च्या गराउने।
8:30 बजे पहिला म बाटो जानु सक्दिनँ। 8:30 गाडी हाल्छ के हाल्नु मार्नु आउँछ के अरे, त्यतिखेर उठेर
पसिना सुक्या रहेछ नि त अहिले।
चिया।
12 बजेर भात खायो, एकछिन पल्ट्यो त्यहाँदेखि त।
बाजे गुड मर्निङ।
ल अब म घरबाट विदेशको लागि सायद गर्दैछु। तपाईँहरू गाउँको इष्टमित्रहरू सबैसँग म बिदा माएर परदेशतिर लाग्ने समय भयो, त्यही भएर म तयारीमा जानुलाई तयारीमा छु। धन्यवाद।
ल ठिक छ, अब राम्रोसँग जाने।
धन्यवाद।
ल प्याकिङ सुरु भइसक्यो। अब प्याकिङको अन्तिम तयारी। टिका गुरुङले अलिक यहाँ डिस्टर्ब गरिरहेछ, ढिलो गर्छ जहाँ पनि। के भन्नु छ भने भन्नुहोस्। अब बाजे निक्लिँदै हुनुहुन्छ, एकदम तयारी हालतमा हुनुहुन्छ अब यात्राको लागि। अब यो मालादेखि लिएर टिका टाला गरेर बाजेलाई बिदाईको तयारी हुँदैछ। कत्रो ठुलो ठुलो सयपत्रीको फुलको माला सबैजना बिदाईको लागि आउनु भएको छ। ल अब सिनियर बाजेहरूले अब बिदा गर्दै हुनुहुन्छ। परदेशी हो, परदेशमै बस्नुहुन्छ त अब फेरि जानै पर्छ।
ल
सो आउनुभयो।
ल एकैछिन एउटा दुईवटा कुरा सुन्नुहोस् है। र आज आयो भन्दाखेरि खुसी पनि हुन्छ, तर मान्छेलाई एउटा न एउटा सबै कुरो एउटा पिरलो हुन्छ होइन। र आज भाइ मुक्तिराज गुरुङ उसले आफ्नो परिवारसम्म यहाँ आएर उहाँहरूको आफ्नो चाहना एउटा आज यहाँ आएर घरमा आएर तपाईँको एउटा बर्थडे मनाउने उहाँहरूको कार्यक्रम थियो, उहाँ त्यो कुरा पनि सफल भएको छ। र अर्को कुरा म के भन्नु खोजेँ भने तपाईँको आज त्यो मात्रै कुरा होइन, तपाईँको धेरै योगदान छ यहाँ है। तपाईँ खुसी पनि मान्नु पर्यो। एउटा कुरो हामीले कसैले दुःख माना गर्ने कुरा पनि हुन्न, योगदान धेरै छ। तपाईँ भैरथानको पनि त्यत्रो एउटा त्यो सम्पन्न गराएर छाड्यो, तपाईँको भूमे थानको त्यसको सम्पन्न भएको छ, तल्लो भैरको त्यो सम्पन्न गरेको छ, तल भुवानीको त्यत्रै सम्पन्न गर्यो। र आज यो हाम्रो खड्का देवी थानमा पनि सायद अब आज त्यही हामी मिटिङ बस्दैछ यहाँ, तपाईँको एक यहाँ पनि तपाईँको अब योगदान पुरा आइरहेछ, 4.5 लाख रुपियाँ यहाँ दिइरहेछ भनेदेखि तपाईँले आज हामीले एउटा कुरो कि केही गरेन भन्ने कुरा हाम्रो त्यो कुरा हुन, तिम्रो यस्तो स्वास्थ्य हुँदाखेरि पनि तर तिम्रो मन त्यो स्वास्थ्य तिम्रो बलियो छ, तिम्रो मुख बलियो, तिम्रो आत्मा बलियो छ। म यही भन्छु, तिमी भगवान्ले एउटा कुरो सदा सर्वदा तिमी अब एउटा किसिमले आफ्नो परिवारसँग राम्रोसँग तपाईँ आफ्नो लाइफ काट्नुहोस् र भोलि त्यस्तै पर्छ भने तपाईँ आउनु पनि सक्नुहुन्छ होइन। हामी त्यो कुरा भन्दैन, किनभने आज तपाईँ एउटा आफ्नो हिक्मत राखेर अब यस्तो हालतमा पनि तपाईँ यहाँ आएर आफ्नो यत्रो यत्रो कार्यक्रम गर्यो। तपाईँ मामा घर जानुभयो, उहाँ के भन्छ अरे राइनसको, त्यहाँ पनि अब त्यत्रो कार्यक्रम गरेर आउनुभयो है। र धेरै धेरै धन्यवाद छ तपाईँलाई। आज तपाईँको योगदान हामी सदा सर्वदा सधैँ हामी सम्झेर बस्छ कि यो गरेको थियो, यस्तो भएको थियो, अरू मान्छे पनि चाहन्छ भने अरूले नि गर्ला, सायद गरौँ त होइन? तर तिम्रो धेरै योगदान छ आज यहाँ। तिमी पुलिमरालाई धेरै सम्झेर बसिया छ, त्यो कुरा मलाई पनि थाहा छ। आज हिजो कुन टाइमदेखि तिम्रो भनौँ एउटा बचपन समयदेखि नै, बाल्यकालदेखि नै तिमीले यही ठाउँमा पनि हुर्क्यौ, यही ठाउँमा दुःख गर्यौ, तिमी बाहिर पनि गयौ, तिम्रो यत्रो त्यो परिवार पाल्ने बेला पनि त्यो मलाई पनि थाहा छ त्यो कस्तो हालतमा थियो भन्ने कुरा। आज त एउटा दुःखको कुरा नै हुन्छ, सुख हो, आज सुख हो त्यो कुरा मलाई, होइन? तिमीले त्यस्तो कुराहरू केही सोच्नु पर्दैन। र यहाँ सबै हामीले केही गर्नु सकेका छैन तिमीलाई, एउटा न बाबुसँगले न आमासँगले कसैले केही गर्नु सकेको छैन। म सिर्फ तिमीलाई यो कुरा मात्रै भन्नु चाहिरहेको आज, र त्यस कारण तिमीलाई धेरै धेरै धन्यवाद छ भन्दै आज तपाईँको यात्रा राम्रो सफल रहोस्। अब किनभने भोलि यहाँ फर्केर आउँछ कि आउँदैन भनेको, र उहीँबाट जाने अरे चितवनबाट भनेर अनि त्यो कुरा सुने म, त्यो भएर अलिकति भन नि त एकछिन त भेटघाट गर्नुपर्छ भन्ने त्यो कुरा मात्रै हो है। अनि त्यस कारणले तपाईँ अरू कोही चिज यस्तो चिन्ता मान्नु पनि नपरोस्। तपाईँ आज किनभने आफ्नो परिवारसँग, सम्पन्न परिवारसँग तपाईँ आज घोलमिल भएर उहाँ युकेमा बसे नि यहाँ बसे पनि ठिक भइरहेछ तपाईँ। आज त्यही कुरा हामीलाई सन्तोष देख्नु पाएको छ, तपाईँ त्यसै सन्तोष पनि मान्नुपर्छ। र बाँकी अरू तपाईँको यात्रा राम्रो सफल रहोस् भन्दै हाम्रो बाजे अब तपाईँहरू आफ्नो टिका गर्नुहोस्। हवस् त है, धन्यवाद छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ।
आउन कोसिस गर्छु है अर्को पालि है।
फेरि फेरि पनि आउने।
फुलको माला ल्याऊ त, एउटा फुलको माला ल्याऊ त।
सबैले त नलाए नि हुन्छ नि, एउटा दुईवटा लाए हुन्छ के?
लगाइदिने खोलिदिने हो एकछिनमा,
राम्रो बस है। हिउँमा अब किनभने चिसो छ, स्वास्थ्य अलिकति ठिक बस्छ, परिवारसँग राम्रोसँग बस्छ है। फेरि फोनमा कुरा गर्दै रहौँला नि।
भने धेरै नलाने कि
एकछिन लगाइदिनु, अहिले के नि हुन्न,
अब ल्याएको चिज
ल्याइदिने फेरि खोलिदिने त हो।
म आउँछु, बाजे आउँछु, हाम्रो परम्परा है। एउटा फुलको माला ल बाजे, फुलको माला। छोरी यो खाऊ न।
माल्यार्पण हुँदैछ, बिदाई हुँदैछ। ल छोरी
यसले दिने त केही पनि होइन, एउटा मान्छेको एउटा होइन।
होइन भने नि एउटा राम्रोसँग तपाईँहरू
लो छेनाले गिडी त थप नानी फेरि।
है
ल।
सानो।
ल।
यो कान्छा कान्छा यो कान्छा लाग्यो त को कान्छा
ल। ए ल ल ल ल ले लु खलै न फेरि तो ल ल।
एउटा खाता बनाइदिइहाल्छ बाबुहरूलाई अब राम्रो हेर। अब।
ल धन्यवाद।
सबैभन्दा एउटा गुरु फोटो लिनुपर्छ। तिमीहरूले भोलिपल्ट दिनु ल है, भोलिपल्ट दिन त्यो अब तिमीहरूलाई दसैँमा दियो नि
I love you with बुझिदिएँ। ल अब बिदाई, इष्टमित्र आफन्तजन सबैजना अब बाजेको लागि।
एकचोटि सबै गुरुहरू एउटा ग्रुप फोटो लिएर है, राम्रो फोटो।
यसरी उभिनु के।
आज मेरो जन्मथलो दिन कर्मथलोतिर सायद गर्दैछु। साथै आज सायदको बेलामा मेरो बाबा आमा दाजु भाइ भाइ भतिजो भान्जाभान्जी नातानीहरूले मलाई यति ठुलो मायाको साथमा स्वागत गर्नुभयो। यो मैले जिन्दगीभरि बिर्सनु सक्दैन र अहिले मलाई लाग्छ यस्तो किन गर्यो होला, मैले के दिएछु, के भनेछु, म यो बुझ्नु सकेको छैन। जो मलाई आज बिदाको साथमा तपाईँहरूबाट छुटेर जान्छु, तपाईँहरूको आशीर्वादले म कर्मथलोमा भए पनि मैले सुख पाओस्, तपाईँहरूको सुख दुःख मैले सुन्नु पाओस्, देख्नु पाओस्। अझ पनि सक्दो म गाउँमा सहयोग दिन्छु भनेर मैले अठोट लिएको छु र अन्तिममा यो कुरालाई मध्यनजर राखेर म आउजाउ गर्छु। तपाईँहरू आशीर्वाद पाउँछु। यही मायाको साथ म फेरि दोबारा आएर के गर्नु सक्छु कि भन्ने आँट लिएको छु। यो आँटको लागि तपाईँहरूको आशीर्वादबाट मैले सफलतापूर्वक गर्नेछु भन्ने आशा लिँदै तपाईँहरूबाट म परदेशको लागि बिदा माग्छु। जय भगवान्, जय भगवान्, जय भगवान्।
फोटो सेसन पनि सकियो, फोटो पनि खिचियो, ग्रुपिङ सबैजना। अब चाहिँ बाजेलाई हामी गाडीसम्म पुऱ्याउँछौँ, त्यहाँबाट बिदाई गर्छौँ।
बाई बाई है, लु फेरि आउँछ नि हामी, आउँछ, भेटौँला है। राम्रोसँग बसिरहनु।
आउँछ हामी है।
ल ल ल
एकछिन रोक्नु ठ्याक्कै एक वर्ष।
ल अलिकति यहाँनिर अप्ठ्यारो बाटो।
यो तपाईँ त यो बोकेर हिँड्नु नजानु
यताबाट यताबाट छोरो यता यता। अलि अगाडि बनाउनु, अलि उता ल ल यो
Bye bye.
ल ल ल
के भयो बाटो?
त्यो हातको उसले त
सफा गर्दै हिँड्नु पऱ्यो कि।
Bye bye Pulimarang, फिर जल्दी मिलेंगे।
त्यति मैले भनेको कुराहरू पुरा गरिदियो है। ल।
खड्कादेवी दर्शन गरेर बाजेको सिंहासन पनि बाजे सँगैसँगै जाने भयो है बाजे। हल्लाइदिन।
बाउको नि ल्याइ ल्याएन हेर है, बाउको नि ल्याइ ल्याएन जागिर हेर है।
बाबाको है, बाबाको नि हेर।
म गाडी पनि फेरि पऱ्यो।
एउटा माला यहाँ चढेर राखौँ।
ऊ
यहीँ छ नि, यहीँ हो।
होइन उता सडन मान्छे।
यो मन्दिर पुरा भएको देख्न पाओस्, सुन्न पाओस्।
ल ल देख्छ देख्छ। सानो मन नगर्नु।
यता होइन, दाहिनेतिर।
त्यहाँ ठिकै छ।
टायरको अरू अर्को
कान्छा सफारी अब बाजेलाई लिएर जानको लागि एकदम तयार। सूर्यदेव पनि एकदम जोड तोडले। ल यो बसमा लोडिङ भइसकेको छ। अब छिट्टै हामी बाजेलाई गाडीमा चढाएर बिदा हुन्छौँ। ओके, अब आइसकेका छौँ हामी। गर्दै ल अब बसमा इन्ट्री गर्दै हुनुहुन्छ।
यतापट्टि पाखुरा छ, लट्ठी छैन होला फेरि। उता कौला उता लट्ठी राखेन।
हुन्छ हुन्छ, माथि चढ्दा के नि हुन्न। ल 1 2 3, बिस्तारै स्लोली। Okay okay, right. ल बाजेले अब
सबैजनालाई मेरो बाई बाई छ यात्राको लागि।
ल शुभ यात्रा, राम्रोसँग जानुहोस्, काठमाडौँ आएर भेट्छु म है बाजे।
धन्यवाद।
ल बाई बाई। अब बाजेहरू जाँदै हुनुहुन्छ, शुभ यात्रा सबैजनालाई, फेरि भेटौँला छिटै। र आजको यो भ्लग्सबाट पनि मिस्टर एन्डी बिदा चाहन्छ, फेरि भेटौँला। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Love you all, take care and bye bye.